दर्शकवृन्द नमस्कार। आज हामी अलिकति फरक खालको भिडियो लिएर आएको छौँ। यो कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि र यसको सङ्क्रमण बढ्न थालेपछि हामी सबैमा डर पैदा भइरहेको छ। तर यस्तो बेला हामी झन् शान्त भएर बस्न एकदम महत्त्वपूर्ण हुन्छ र हामीले जथाभावी कुराहरू पनि सुनिरहेको हुन्छौँ, जथाभावी न्युजहरू पनि हेरेर हुन्छौँ, फेक न्युजहरू पनि हेरेर हुन्छौँ। तर यस्तो बेलामा एकदम सही न्युज जान्न एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। त्यही भएर भिडियोलाई कृपया अन्तसम्म हेर्नुहोला र यदि यो भिडियो तपाईँलाई सहयोगी लाग्यो भने आफ्नो साथीभाइ र आफ्नो इष्टमित्रसँग सेयर गर्नुहोला। यसो गरेर तपाईँ आफै पनि बच्न सक्नुहुन्छ र अरूलाई पनि बचाउन सक्नुहुन्छ। ल अब हामी ह्यान्ड सेनिटाइजरको बारेमा केही कुरा गरौँ। प्रथमतः भन्नै पर्दा ह्यान्ड सेनिटाइजर भन्दा चाहिँ साबुन पानी धुनु नै धेरै फाइदाजनक हुन्छ, किनकि ह्यान्ड सेनिटाइजर साबुन पानी जति त्यति बलियो हुँदैन। त्यही पनि अब अत्यावश्यक कामको लागि जस्तै बाहिर हिँड्नै पर्यो, तरकारी सरकारी किन्न बाहिर हिँड्नै पर्छ। अहिले त सरकारले लकडाउन गरेको छ, अझै एक सातालाई लकडाउन थपेको छ। तर अझै पनि कोही कोही बाहिर हिँड्नु पर्ने हुनसक्छ र यस्तो बेला साबुन पानीले हात धुन सम्भव नहुन सक्छ। त्यही भएर ह्यान्ड सेनिटाइजर बोक्दा चाहिँ विभिन्न कुराहरू याद गर्नुपर्ने हुन्छ। पहिलो त तपाईँको ह्यान्ड सेनिटाइजरमा कमसेकम 60% एल्कोहल अर्थात् रक्सीको मात्रा हुनुपर्छ। अब यो भन्दैमा तपाईँको भोड्का रक्सी अथवा भट्टीमा खाने ठर्रा रक्सी दल्न त मिलेन, किनकि त्यसमा पनि जम्मा 40% मात्र एल्कोहलको मात्रा हुन्छ, जम्मा 40% मात्र रक्सी हुन्छ हामीले खाने रक्सीमा। तर यो हातमा दल्ने रक्सी चाहिँ छुट्टै हुन्छ, यसलाई रबिङ एल्कोहल भनिन्छ। र यदि कुनै पनि ह्यान्ड सेनिटाइजरमा 60% एल्कोहल छैन भने चाहिँ यसले कीटाणु जीवाणुहरू मार्न खासै मद्दत गर्दैन। त्यसै गरी अर्को एकदम महत्त्वपूर्ण कुरा याद गर्नुपर्ने भनेको तपाईँको यदि हात पहिल्यैदेखि फोहोर अथवा चिल्लो छ भने चाहिँ यसमा कहिले पनि ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु हुँदैन, किनकि यसले झन् स्थितिलाई नराम्रो बनाउन सक्छ। त्यही भएर यदि हात चिल्लो छ अथवा फोहोर छ भने चाहिँ घर गएर साबुन पानीले नै हात धुनु उचित हुन्छ। त्यसै गरी तपाईँलाई ह्यान्ड सेनिटाइजरको पनि बचत गर्ने इच्छा होला, थोरै थोरै प्रयोग गर्नु होला, तर WHO र CDC को भनाइअनुसार तपाईँले जीवाणु र कीटाणुहरू मार्दा मजासँग टन्नै ह्यान्ड सेनिटाइजर हातभरि लाउनु पर्ने हुन्छ। यदि कीटाणु मरुन् भन्ने छ भने तपाईँले मजासँग हातभरि दल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले सेनिटाइजर लाएपछि त्यो नसुक्दै पखालिदिने अथवा रुमालले पुस्ने गर्नुभयो होला, त्यो पनि गर्न हुँदैन। तपाईँले सेनिटाइजर लाएपछि त्यो आफै सुक्न दिनुपर्छ, त्यसलाई तपाईँले पहिल्यै पुस्नु अथवा पखाल्नु भयो भने यसले कीटाणुहरू मर्दैनन्। त्यसै गरी तपाईँले सेनिटाइजर यसो दले जस्तो गरेर थोरै समय मात्र राख्नु होला, तर जसरी साबुन पानीले WHO को अनुसार 20 सेकेन्डसम्म मजाले मिची मिची धुनुपर्छ, त्यसै गरी तपाईँले ह्यान्ड सेनिटाइजरको प्रयोग गर्दा पनि आफ्नो हातका सबै कुनाहरूमा लगाउनु पर्ने हुन्छ। अब हामी कुरा गरौँ यो ह्यान्ड सेनिटाइजर र साबुन पानी खास कसरी काम गर्छन् त भन्ने कुरामा। अब जस्तै हाम्रो वरिपरि कीटाणुहरू त सधैँ भइरहन्छन्, हाम्रो वरिपरि विभिन्न थरीका कीटाणुहरू हावामा फैलिरहेका हुन्छन्। तर यो कोरोना भाइरससँगै किन डराउनु पर्ने भन्दा चाहिँ यो कोरोना भाइरस चाहिँ अलिकति नयाँ खालको भाइरस हो र यसलाई चाहिँ हाम्रो बडीको इम्युनिटी सिस्टम अर्थात् यो रोगहरूसँग लड्ने सिस्टम हुन्छ नि हाम्रो जिउको, त्यसले चाहिँ चिनेको हुँदैन र नचिन्दाखेरि चाहिँ यसलाई यो भाइरससँग कसरी लड्ने भन्ने बारेमा केही पनि थाहा हुँदैन। यसै कारण चाहिँ साबुन पानी र 60% भन्दा बढी एल्कोहल कन्टेन्ट भएको ह्यान्ड सेनिटाइजरले चाहिँ के गर्छ भने यसले भाइरसको बाहिरपट्टिको छाला जुन प्रोटिनले बनाएको हुन्छ त्यसलाई तोडेर त्यो भाइरसलाई मार्न सक्छ। त्यसैले राम्रोसँग हात धुने र सफा गर्ने कुरामा चाहिँ पटक्कै हेलचेक्राइ गर्नु हुँदैन। त्यसै गरी अहिले संसारभरि नै लकडाउन भइरहेको छ। तपाईँले न्युजमा देखेअनुसार के थाहा पाउनु भयो होला भने चाइनामा चाहिँ हतपत्त सरकारले लकडाउन गरेको भएर त्यहाँ सङ्क्रमण एकदमै कम भयो। पहिला त अलिकति बढी भयो, तर लकडाउन गर्ने बित्तिकै सङ्क्रमण एकदम कम भयो। तर अरू देश जस्तै इटली अथवा अमेरिकामा लकडाउन नगरेका र लकडाउन गर्दा पनि मानिसहरूले नमानेको कारण चाहिँ त्यहाँ एकदम ठुलो रूपमा महामारी भएर फैलिएको छ र अहिलेसम्म पनि यसलाई रोकथाम गर्न सकिएको छैन। त्यही भएर नेपाल सरकारले पनि लकडाउन गर्नु भनेको एकदम ठिक डिसिजन लिएको हो। यस्तो समयमा अब हामीले अलिकति आर्थिक रूपमा कमजोर साथीभाइहरूलाई त पक्कै पनि मद्दत गर्नु नै पर्छ, तर हामी चाहिँ केही समयलाई पैसाको लोभ नगरेर घरमै बस्नु उचित हुन्छ। त्यसै गरी यदि तपाईँले किनिसक्नु भएको छैन भने नजिकैको किराना पसलमा गएर कमसेकम 1-2 महिनासम्मलाई हुने खानाको रासन चाहिँ ल्याएर राखिराख्न उपयुक्त हुन्छ, किनभने यो कति लामो समयसम्म जान्छ भन्ने हामीलाई थाहा छैन। र यो कोरोना भाइरसले गर्दा हामी क्वारेन्टाइनमा बस्नु परेको छ। यो पुरै नराम्रो कुरा पनि भन्दिनँ म, किनकि तपाईँले परिवारसँग समय बिताउन सक्नुहुन्छ अथवा कुनै पहिलेदेखि सिक्न मन लागेको सिप सिक्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले फिल्महरू हेर्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ, त्यसै गरी साथीहरूसँग भिडियो कलको मार्फत कुरा गर्न सक्नुहुन्छ। अहिले त इन्टरनेटको समय छ, तपाईँले मान्छेलाई साँच्चीकैमा नभेटे पनि मेसेन्जर अथवा यसमा भेट्न सक्नुहुन्छ। अरूभन्दा पनि यो समयमा तपाईँले आराम गर्न सक्नुहुन्छ। सधैँ तपाईँ काममै भागदौडमा व्यस्त रहनुहुन्छ भने यो समय चाहिँ तपाईँको लागि रेस्ट गर्ने हो, मजासँग नयाँ कुरा सिक्ने हो। तपाईँले विभिन्न कुरा पकाउन सिक्नुहुन्छ अथवा गिटार या केही बजाउन सिक्नुहुन्छ। यहाँ धेरै कुरा गर्न सकिन्छ। तपाईँले घरमा बिरुवाहरू लगाउन सक्नुहुन्छ, करेसाबारीमा तरकारीहरू लाउन सक्नुहुन्छ, आफ्नो गार्डनमा फुलहरू रोप्न सक्नुहुन्छ, गमलामा फुलहरू रोप्न सक्नुहुन्छ। त्यसै गरी यो समयमा तपाईँले आफ्नो घर पुरै सफा गर्न सक्नुहुन्छ। हामी आश गर्छौँ कि यो भिडियो तपाईँको लागि सहयोगी थियो। यदि तपाईँलाई कोरोना भाइरसको बारेमा कुनै पनि प्रश्न छ भने तपाईँले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी के याद गर्छौँ भने हामी कुनै पनि कुरा भन्दाखेरि त्यो मजासँग रिसर्च गरेर, मजासँग अध्ययन गरेर मात्र भन्छौँ। हामी नजानिकन कुरा सेयर गर्दैनौँ। त्यसैले तपाईँले ढुक्कसँग यहाँ प्रश्न सोध्न सक्नुहुन्छ, किनकि अहिले तपाईँले विज्ञहरूसँग कुरा गर्न पनि अलिकति गाह्रो हुनसक्छ। त्यही भएर र हामी अनुसन्धान र अध्ययनको आधारमा तपाईँलाई सक्दो सहयोग गर्न एकदम तत्पर छौँ। त्यसैले यो भिडियो मन परेमा यसलाई लाइक गरेर सेयर पनि गर्न नबिर्सिनु होला। आफ्नो घरमा एकदम सुरक्षित रहेर यो समयको सदुपयोग गर्नुहोला। नमस्कार।